हामी यूहन्ना 2 अध्यायको 1 देखि 11 सम्म हेर्नेछौँ। अब यहाँ चाहिँ एउटा घटना दिइएको छ। काना नगरमा चाहिँ एउटा विवाहको घटना यहाँ चाहिँ हामी पुगेका छौँ। अनि आज चाहिँ हामी 1 देखि 11 सम्म हेर्नेछौँ। म यसरी पाठ गरिदिन्छु तपाईँहरूको लागि। अनि तेस्रो दिनमा गालिलको कानामा एउटा विवाह थियो, अनि येशूकी आमा त्यहाँ थिइन्। अनि येशू र उहाँका चेलाहरू पनि त्यस विवाहमा निम्त्याइनु भएको थियो भनेको छ। अब हामी यहाँ हेर्छौँ तेस्रो दिन भनेर भनिएको छ। गालिलको काना नगर भन्ने ठाउँमा चाहिँ त्यस ठाउँमा एउटा विवाह थियो र विवाहमा चाहिँ यीशुकी आमा त्यहाँ थिइन् र यीशु र उहाँका चेलाहरू पनि के त त्यहाँ उपस्थित भएका थिए, किनभने उहाँहरूलाई निम्ताइएको थियो भन्ने कुरा चाहिँ यहाँ लेखिएको हामी देख्न सक्छौँ। र यो विवाह भन्ने बित्तिकै हामी अलिकति विवाहको कुरामा पनि आउँ। विवाह भनेको परमेश्वरले सुरुवात गर्नुभएको, आशिष दिनुभएको कुरा हामी उत्पत्तिको पुस्तकमा हामी देख्न सक्छौँ। र परमेश्वरले के गर्नुहुन्छ यसमा सबैभन्दा ठुलो अनुमति चाहिँ परमेश्वरको हुनुपर्छ भन्ने कुरा पनि हामी देख्न सक्छौँ। र यस विवाहमा यीशु ख्रीष्ट उपस्थित हुनु चाहिँ के छ, एकदमै राम्रो असल कुरा हामीले यहाँ देख्न सक्छौँ। किनभने विवाहमा परमेश्वरको उपस्थिति छैन भने त्यो विवाह आशिषित हुन सक्दैन। त्यसै कारणले यीशु ख्रीष्ट चाहिँ यस विवाहलाई आशिषित तुल्याउन त्यस निम्तोलाई स्वीकार गरेर त्यस ठाउँमा जानुभएको कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। 3 पदमा लेखिएको छ, अनि तिनीहरूलाई दाखमतको खाँचो पर्दा येशूकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमत छैन भनेको छ। हेर्नुहोस्, अब यहाँ अब मरियमले चाहिँ अब येशू ख्रीष्ट जो उद्धारकर्ता हुनुहुन्छ उहाँलाई चाहिँ उहाँको पक्षमा चाहिँ के गर्दै हुनुहुन्थ्यो, उहाँले अब केही एउटा अनुरोधहरू उहाँले राख्न चाहिराख्नु भएको कुरा हामी यहाँ देख्न सक्छौँ। किनभने मरियम के चाहनुहुन्थ्यो, येशूले आफ्नो शक्ति प्रदर्शन गरेको उहाँ चाहनुहुन्थ्यो। त्यहाँ चाहिँ अब के कुराको अभाव थियो भन्दाखेरि दाखमतको अभाव थियो। तर मरियम के चाहनुहुन्थ्यो, त्यो खाँचो उहाँले पुरा गरिदिएको उहाँ चाहनुहुन्थ्यो। अनि एउटा आमा भएको नाताले र अर्को कुरा उहाँले के पनि गर्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ येशूलाई थाहा छैन क्या हो, मैले त भन्नुपर्छ उहाँलाई भन्ने जस्तो पनि यहाँ त्यस्तो प्रकारले पनि भनेको जस्तो पनि यहाँ देखिन्छ है। अनि यहाँ चाहिँ अब जसरी बप्तिस्मा दिने यूहन्नाले इजरायलको पक्षबाट के गर्दै थिए, धेरै कुराहरू बोल्दै थिए, बताउँदै थिए, त्यसरी यहाँ मरियमले पनि के गरेको छ, त्यस विवाहको पक्षमा रहेर यहाँ बोलेको हामी देख्न सक्छौँ। अब इजरायलले के गर्दै थियो, एउटा मसीहको प्रतीक्षा गर्दै थियो। तर यस्तो मसीह उनीहरूले भविष्यवाणीले के भन्छ, एक प्रकारको मसीहको भविष्यवाणी गरेको छ। तर उनीहरूले कस्तो मसीह चाहिँ उनीहरूले अपेक्षा राख्दै थिए भन्दाखेरि चाहिँ एउटा दुःख भोग्ने मसीह होइन, तर डाइरेक्ट के गर्ने, सिधै राजा बनेर आएर सिधै सिंहासनमा बस्ने मसीह चाहिँ उनीहरूले अपेक्षा गर्दै थिए। हामीले हेऱ्यौँ भने चाहिँ चिन्ह चमत्कार गर्ने, सबै कुरा पुरा गरिदिने हो, कुनै पनि घटीकमी हुन नदिने, त्यस्तो प्रकारको चाहिँ एउटा अनि मसीह उनीहरूले खोज्दै थिए। तर वास्तवमा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ त्योभन्दा अगाडि चाहिँ के गर्नुपर्ने थियो, क्रुसमा उचालिनु पर्ने थियो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। अनि यहाँ मरियमले के गर्छिन् यहाँ, अब येशू ख्रीष्टको त्यो सबभन्दा पहिलो जुन उहाँको उद्देश्य छ, उहाँ त क्रुसमा मर्ने के छ उहाँको उद्देश्य छ, त्यो उद्देश्यलाई नबुझेको जस्तो पनि देखिन्छ कता कता है। त्यो कुरा हामी देख्न सक्छौँ। सुरुमा उहाँले आफ्नो शक्ति प्रदर्शन गरेको, उहाँ महिमित भएको, उचालिएको पनि देख्न चाहेको जस्तो हामीले यूहन्नाको पुस्तकमा कति ठाउँहरूमा देख्न सक्छौँ। र यहाँ यो येशूलाई चाहिँ उहाँले यो कुरा भन्ने बित्तिकै येशूले के जवाफ दिनुभयो, 4 पदमा येशूले तिनलाई भन्नुभयो, हे नारी, तपाईँसित मेरो के काम छ र, मेरो समय अझै आएको छैन भन्नुहुन्छ। अब यहाँ त्यो भन्ने बित्तिकै ल के अरे आमाको कुरा सुन्ने बित्तिकै उहाँले चाहिँ ल ठिक छ ठिक छ म गरिदिन्छु भनेर भन्नु भएन, तर उहाँले भन्नुभयो, हे नारी, तपाईँसित मेरो के काम छ, मेरो घडी अझै आएको छैन भनेर चाहिँ उहाँले त्यो कुरा भन्नुभएको चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले येशूले यहाँ के गर्नुभयो, उहाँको त्यो जुन अनुरोध छ त्यसलाई के भन्नुभयो, एकछिन पर्ख्नुहोस्, अहिले त्यो बेला भएको छैन, मलाई थाहा छ त्यो कुरा, तपाईँले जे भन्न खोज्दै हुनुहुन्छ, तर उहाँले के भन्नुभयो, तपाईँसित मेरो के काम छ, मेरो घडी अझै आएको छैन भनेर चाहिँ के गर्नुभयो, उहाँले त्यो कुरा भन्नुभएको चाहिँ हामी देख्न सक्छौँ। अनि एउटा चित्रण पनि हो, इजरायलको एउटा चित्रण स्वरूप हामीले यस घटनालाई हामीले देख्न सक्छौँ। अब यहाँ मरियमले को पक्षमा चाहिँ दुईटा कुरा हामीले यहाँ देख्न सक्छौँ। सबभन्दा पहिलो त उसले येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भन्ने कुरा इन्कार गरेको जस्तो देखिन्छ यहाँ, किनभने येशूलाई थाहा थियो त्यो कुरा, उहाँले उहाँलाई सम्झाइराख्नुपर्ने जरुरी थिएन है। मरियमले चाहिँ येशूलाई त्यो कुरा सम्झाइराख्नुपर्ने जरुरी थिएन, किनभने येशू ख्रीष्ट चाहिँ मान्छेभन्दा पनि अझ धेरै उहाँ स्वयं परमेश्वर नै हुनुहुन्थ्यो भन्ने कुरा उसले यहाँ बिर्सेको जस्तो अथवा नचिनेको जस्तो यहाँ देखिन्छ, किनभने उहाँ स्वयं शरीरमा आउनुभएको परमेश्वर हुनुहुन्थ्यो, उहाँ सर्वज्ञानी हुनुहुन्थ्यो। उहाँलाई थाहा थियो त्यस विवाहमा अब दाखमतको अभाव भइसक्यो भन्ने कुरा उहाँले जानिसक्नु भएको थियो। र अर्को कुरा के पनि देखिन्छ भन्दाखेरि चाहिँ मरियमले येशू ख्रीष्ट आफ्नो पुत्रलाई सिकाउन खोजेको जस्तो अझै पनि के त एउटा अभिभावकको नाताले एउटा आज्ञा दिन खोजेको अथवा अधीनमा राख्न खोजेको जस्तो देखिन्छ है कता कता, त्यो कुरा हामीले देख्न सक्छौँ। तिमीले मैले भनेको कुरा तिमीले गर्नुपर्छ भनेको जस्तो हामीले देख्न सक्छौँ। तर येशू ख्रीष्ट जबसम्म आफ्नो सेवकाई उहाँले सुरु गर्नु भएन तबसम्म के गर्नुभयो, आफ्नो आमा बुवाको अधीनतामा बसेर के गर्नुभयो, जिउनुभयो, सबै कुराहरू गर्नुभयो। तर जब उहाँले के गर्नुभयो, सेवकाई सुरु गर्नुभयो, अब उहाँले के गर्न सुरु गर्नुभयो, पिताको इच्छा पुरा गर्नको लागि अब आफ्नो सेवकाई उहाँले अगाडि बढाउँदै हुनुहुन्थ्यो। अब यहाँ चाहिँ येशू ख्रीष्ट चाहिँ कुनै व्यक्तिको कुरा सुनेर अथवा आमा बुवाको कुरा सुनेर अथवा आफ्नो चेलाहरूको कुरा सुनेर पिताको इच्छाको विपरीत जाने कुरा चाहिँ उहाँले गर्न सक्नुहुन्न थियो। त्यसै कारणले चाहिँ येशूले यहाँ त्यही भन्नुहुन्छ, मलाई थाहा छ हे नारी, तपाईँसँग मेरो के काम छ, मेरो समय अझै आइसकेको छैन। किनभने येशूको के छ, एउटा काम छ, येशूको एउटा के छ, उद्देश्य छ, येशूको एउटा सेवकाई छ, जुन सेवकाईमा के गर्न खोज्दैछ, मरियमले बाधा दिन खोज्दैछ। तर यहाँ अब उहाँले भनेको मान्दिनँ भन्न खोज्नु भएको त होइन येशूले, तर सबै कुराको समय हुन्छ, त्यो समय अझै आइसकेको छैन भनेर चाहिँ येशूले यहाँ भन्नुभएको कुरा चाहिँ हामी देख्न सक्छौँ। अब यहाँ धेरैजनाको भनाइअनुसार येशूले आफ्नै आमालाई के भन्नुभयो, हे नारी भनेर सम्बोधन गर्नुभयो। अलिकति यो कस्तो देखिन्छ भन्दाखेरि अलि अनादर गरेको जस्तो पनि देखिन्छ कता कता, होइन? तर हामीले बाइबल विज्ञहरूको भनाइहरू सुन्ने हो भने अब यो त्यो बेलाको समय, येशूको बेलाको समयमा चाहिँ यो अलिकति अनादरको कुरा होइन कि यो एकदमै नर्मल कुरा थियो। यो चाहिँ साधारण स्त्रीहरूलाई बोलाउने तरिका नै थियो। यो चाहिँ हे नारी अथवा स्त्री अथवा श्रीमान अथवा श्रीमती अथवा यस्तो प्रकारको यो भाषा थियो। यो चाहिँ एउटा अनादर गरेको भाषा होइन कि त्यो हिसाबले चाहिँ त्यहाँ त्यो कुरा भनिएको हामी देख्न सक्छौँ। तर यो सुन्दाखेरि कस्तो हामीलाई चाहिँ अलिकति अनादर गरे जस्तो अलि हामीलाई सुन्न सक्छ, तर वास्तवमा त्यस्तो होइन कि तर सबै प्रकारको स्त्रीहरूलाई एउटा बोलाउने भाषा चाहिँ यो थियो, हे नारी भन्ने शब्द। तपाईँले बाइबलमा अरू पनि ठाउँमा तपाईँले हेर्नुभयो भने त्यहाँ धेरै ठाउँमा उहाँले यो शब्दहरू चलाउनु भएको छ, हे नारी भन्ने शब्द छ। त्यो कुरा हामी देख्न सक्छौँ। र क्रुसमा हुँदा पनि उहाँले यही शब्द चलाउनु भएको छ। उहाँले मरियमलाई त्यही भन्नुभएको छ, हे नारी ल हेर्नुहोस् तपाईँको छोरा भनेर यूहन्नालाई, प्रेरित यूहन्नालाई के गर्नुभएको छ, उहाँले त्यहाँ देखाउनु भएको हामी देख्न सक्छौँ। धेरै ठाउँमा उहाँले यो शब्द प्रयोग गर्नुभएको छ। र हामी विश्वास गर्दछौँ यो शब्द चाहिँ येशूले के गर्नुभयो, एकदमै सोचेर बुझेर यहाँ बोलिराख्नु भएको छ। किन भन्दाखेरि चाहिँ अब यहाँ नारी भन्ने बित्तिकै एउटा अर्को कस्तो भिन्नता पनि छुट्टिन्छ भन्दाखेरि चाहिँ अब येशू ख्रीष्ट मान्छे मात्रै हुनुहुन्छ त? हुनुहुन्न, उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। त्यही भएर उहाँले आफू र मानिस बिचको भिन्नतालाई देखाउनको लागि पनि के गर्दै हुनुहुन्छ, उहाँले नारी भन्ने शब्द प्रयोग गर्दै हुनुहुन्छ। अब हे मेरी आमा भनेको भए त के हुन्थ्यो, अब त्यहाँ एउटा मानवीय सम्बन्ध मात्रै देखिन्थ्यो, तर मानव र ईश्वर बिचको भिन्नता चाहिँ त्यहाँ देखिन्न थियो। त्यसै कारणले येशू ख्रीष्टले के गर्नुभयो, एकदमै सोचेर बुझेर आफ्नो ईश्वरीय बुद्धि अनुसार पनि यो कुरा बोल्नुभएको चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले उहाँ चाहिँ एउटा छोरा अथवा पुत्र अथवा एउटा बालक अथवा एउटा वयस्क मात्रै हुनुहुन्थेन, उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। र परमेश्वरको स्थानमा बसेर उहाँले मरियमलाई के भन्दै हुनुहुन्छ, हे नारी भनेर भन्दै हुनुहुन्छ।
त्यो पनि हामीले यहाँ देख्न सक्छौँ। किनभने हामीले बाइबलमा हेऱ्यौँ भने परमेश्वरले के गर्नुभयो, सुरुमा नर र नारी बनाउनु भयो भनेर चाहिँ हामीले त्यहाँ देख्छौँ धेरै बाइबलका खण्डहरूमा। त्यस कारणले येशू ख्रीष्टले त्यो हिसाबले पनि के गर्दै हुनुहुन्छ, माता मरियमलाई चाहिँ यहाँ नारी भन्ने शब्द चलाउनु भएको चाहिँ हामी देख्न सक्छौँ। त्यो भएर मानवीय सम्बन्ध सबैलाई थाहा छ मरियम र येशूको, तर उहाँले नारी भनेर चाहिँ के गर्नुभयो, एउटा भिन्नता त्यस ठाउँमा ल्याउनु भएको कुरा चाहिँ हामी देख्न सक्छौँ। र यो नारी भन्ने शब्द यूहन्नाको पुस्तकमा दुईचोटि येशूले बोल्नु भएको हामी देख्न सक्छौँ है। यूहन्ना 2 अध्याय र यूहन्ना 19 अध्याय, त्यो कुरा हामी देख्न सक्छौँ। र यो नारी भन्ने शब्द यहाँ अझै अर्को पनि छ, यहाँ किन चलाउनु भयो त परमेश्वरले येशू ख्रीष्टले भन्दाखेरि चाहिँ, किनभने अब यहाँ येशूले चाहिँ मरियमलाई हे मेरी आमा अथवा माता भनेको भए अब पछि गएर मान्छेहरूले चाहिँ ल मरियम चाहिँ अब परमेश्वरको आमा भनेर चाहिँ अब के गर्नेवाला थिए, धेरै झुटा शिक्षाहरूले चाहिँ यसरी मरियमलाई धेरै बढावा दिएर त्यस्तो गर्नेवाला थिए, किनभने येशू जान्नुहुन्थ्यो त्यो कुरा चाहिँ। त्यसै कारणले पनि उहाँले त्यहाँ त्यो शब्द चलाउनु उचित उहाँले त्यो कुरा देख्नुभयो। किनभने अहिले हामी देख्छौँ कति क्याथोलिक चर्चहरूले, इस्टर्न अर्थोडक्स चर्चहरूले के गर्छ, मरियमलाई यति माथि उचालेको छ कि, यति माथि उचालेको छ कि मरियमको मूर्ति बनाउने, त्यसको अगाडि ढोग्ने, मरियमलाई प्रार्थना गर्ने यस्ता कुराहरू चाहिँ आउँछ भन्ने कुरा पनि उहाँलाई थाहा थियो। त्यसै कारणले उहाँले के गर्नुभयो, मरियमलाई चाहिने भन्दा बढ्ता त्यति उचाल्नु भएन। त्यो कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। त्यस कारणले धेरै शिक्षाहरूले चाहिँ के गरेको छ अहिले, मरियमलाई चाहिँ एउटा मूर्ति जस्तो बनाएर, मरियमलाई मध्यस्थकर्ता जस्तो बनाएर, मरियमलाई चाहिँ के त एउटा परमेश्वर र मानिस बिचको त्यो हिसाबले चाहिँ के गरिरहेका छन् उनीहरूले, त्यसरी मरियमलाई पुज्ने काम अथवा मरियमलाई उचाल्ने काम चाहिने भन्दा बढ्ता होइन त्यो गर्ने काम चाहिँ उनीहरूले गरिरहेका छन्। त्यो आउँछ भन्ने येशूलाई थाहा थियो। त्यसै कारणले पनि के गर्नुभयो, येशूले चाहिँ त्यस ठाउँमा त्यो शब्द चलाउनु भएको चाहिँ हामी देख्न सक्छौँ। लुकाको पुस्तकमा लेखिएको छ, लुका 1:28 त्यहाँ भनिएको छ, लुका 1:28 त्यहाँ भनेको छ, अनि यी स्वर्गदूत भित्र उनी कहाँ आए र भने, हे कृपाको पात्र सलाम, प्रभु तिमीसँग हुनुहुन्छ, स्त्रीहरूमा तिमी धन्य हौ भनेको छ। हेर्नुहोस्, अब यहाँ भनेको छ स्वर्गदूतले पनि माता मरियमको विषयमा यहाँ गवाही दिएका छन्। उनले के भनेका छन्, स्त्रीहरूमा तिमी धन्य हौ भनेको छ। अब यो कुरालाई यति साह्रो उचाल्छन् कि अब यो चाहिँ क्याथोलिक्स र इस्टर्न अर्थोडक्सहरूले चाहिँ एकदम सबैभन्दा महान स्त्री, सबभन्दा माथि उचालिएको स्त्री भनेर चाहिँ यहाँ चाहिँ उनीहरूले भन्छ। तर यहाँ बाइबलले के भन्छ, ब्लेसेड एमोङ वुमन भन्छ कि, भन्न खोजेको स्त्रीहरूको बिचमा चाहिँ तिमी धन्य हो भन्न खोजेको यो छ, स्त्रीहरूमा तिमी धन्य हो भन्न खोजेको छ, तर स्त्रीहरू माथि धन्य हो भन्न खोजेको छैन, यहाँ भनेको छैन काहीँ पनि। त्यसरी हामीले बुझ्नु हुँदैन है। एकदमै साधारण स्त्रीभन्दा माथि हुनुहुन्न, उहाँ चाहिँ स्त्रीहरूकै बिचमा उहाँ धन्य हुनुभएको छ, कृपाको पात्र हुनुभएको छ भन्ने कुरा पनि बाइबलले हामीलाई भन्दछ। बाइबलमा हामीले एक ठाउँमा यस्तो पनि पाउँछौँ, लुका 11:27 र 28मा। त्यहाँ हेर्नुहोस् येशूले कस्तो गवाही दिनुभएको छ, लुका 11:27 र 28। अब यहाँ एकजना व्यक्तिले के गरेको छ, मरियमको विषयमा एकदम यहाँ तारिफ गर्न खोजेको जस्तो देखिन्छ, तर यहाँ येशूले कस्तो जवाफ दिनुहुन्छ, लुका 11:27, अनि यस्तो भयो, उहाँले यो कुरा भन्दै गर्नुहुँदा त्यस भिडबाट कुनै एउटा स्त्रीले उच्च स्वरमा कराएर उहाँलाई भनी, धन्य हो त्यो गर्भ जसले तपाईँलाई धारण गर्यो र ती स्तनहरू जो तपाईँले चुस्नुभयो। तर उहाँले भन्नुभयो, हो, तर तिनीहरू पो बरु धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन् भनेको छ। हेर्नुहोस्, यहाँ तुरुन्तै येशूले के गर्नुभयो, त्यसको जवाफमा के गर्नुभयो, त्योभन्दा त बरु तिनीहरू पो धन्य हुन् जसले के गर्छन्, परमेश्वरको वचन सुन्छन् र पालन गर्छन् भनेको छ। त्यही भएर बाइबलले भन्न खोजेको कुरा जे हो हामीले त्यही बुझ्नुपर्छ। कति समय के हुन्छ, कुनै कुरालाई यति साह्रो बढी उचालिन्छ कि के हुन्छ, त्यो चाहिँ एउटा मूर्ति पूजा हुन जान्छ। त्यस कारणले यहाँ पनि हामीले त्यही कुरा बुझ्नु पर्यो।
है। यीशु ख्रीष्टको अनि त्यो जुन जन्मको बेलामा के भयो, मरियम र उसको जुन छ पति हो, मगनी गरिएको जुन केटा युसुफ, उनीहरूले गएर के गरेका छन्, मन्दिरमा बलिदान चढाएका छन्। अब मरियम पनि के थिइन्, एउटा पापी नै थिइन्। उनी पनि हामी सबैजना जस्तै परमेश्वरको अगाडि एकदमै पापी व्यक्ति थिइन्। उनले पनि के गरिन्, गएर मन्दिरमा बलिदान चढाइन् है। तर आज कति व्यक्तिहरूले भन्छ मरियम त एकदम निष्पापी थिइन् भनेर चाहिँ यस्तो प्रकारको कुराहरू पनि गर्ने गर्छ है। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर हामीले चाहिने भन्दा बढ्दा कुनै पनि कुराहरूलाई हामीले उचाल्नु हुँदैन। त्यस कारणले यहाँ मरियमलाई चाहिँ येशूले के गर्दै हुनुहुन्छ, सम्झाउन खोज्दै हुनुहुन्छ। मरियमले के गर्न खोज्दैछिन्, हक चलाउन खोज्दैछिन् उद्धारकर्तामाथि, अर्डर लाउन खोज्दैछिन्, यो गरिदिनुहोस्, यो गरिदिनुहोस्, यहाँ यो भएन तपाईँलाई थाहा छैन क्या हो भने जस्तो देखिन सक्छ हामीले कता कता। तर त्यस्तो होइन, येशूले के गर्नुहुन्छ, तुरुन्तै सम्झाउनुहुन्छ, हो तर मेरो समय आएको छैन भनेर चाहिँ उहाँले त्यो कुरा भन्नुभएको चाहिँ हामी देख्न सक्छौँ। यूहन्ना 2:4 यूहन्ना 2:4 त्यही भएर यहाँ येशूले भन्नुहुन्छ मेरो घडी अझै आएको छैन। यूहन्नाको पुस्तकमा हामीले हेऱ्यौँ भने यही वाक्यांश उहाँले धेरैचोटि चलाउनु भएको छ, 7 चोटि चलाउनु भएको छ। मेरो घडी अझै आएको छैन अथवा मेरो समय अझै आएको छैन भनेर चाहिँ उहाँले 7 चोटि उहाँले यो कुरा बाइबलमा भन्नुभएको कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर यो घडी भनेको चाहिँ के हो त? अब हामीले बुझ्नु पर्यो, यो समय अथवा घडी, मेरो घडी आएको छैन भन्न खोजेको चाहिँ उहाँ उचालिनु पर्ने, उहाँले कष्ट भोग्नुपर्ने र मरिसके पछाडि पुनरुत्थान भएर त्यो परमेश्वरलाई महिमा, अरूले महिमा दिने समय भन्न खोजेको, त्यो घडी भन्न खोजेको चाहिँ त्यो कष्टको घडी आइसकेको छैन। अहिले म भत्तै यसरी अरू कहाँ देखा पऱ्यो भने के हुन्छ, त्यो जुन बनाइएको सबै कुरा के हुन्छ, बिग्रिन जान्छ। त्यसै कारणले चाहिँ परमेश्वरको योजना अनुसार मैले यो गर्दैछु, मेरो घडी अझै आएको छैन भनेर चाहिँ उहाँले भन्न खोज्नु भएको कुरा चाहिँ त्यो हो। त्यसरी बुझ्नु पऱ्यो है। परमेश्वरको घडी भनेको चाहिँ जुन समय अब उहाँ कष्ट भोग्न जानुहुन्छ त्यो समय भनेको ठ्याक्कै, र मृत्यु पछाडिको पुनरुत्थानको समयलाई पनि के गरिएको छ, कति ठाउँमा यो कुरा भनिएको छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर मरियमले के गर्न खोज्दैछिन्, उहाँलाई अधीनमा अथवा आज्ञा दिन खोज्दैछिन् अथवा अधीनमा राख्न खोज्दैछिन् भन्ने कुरा पनि कता कता हामी त्यो कुरा देख्न सक्छौँ। तर त्यो घडी अब आउँदैछ, अहिले आइसकेको छैन। जुन घडीमा के गर्नुहुन्छ उहाँले मानिसहरूको इच्छामा आफूले आफूलाई सुम्पिनुहुन्छ। तर त्यो घडी आउनुभन्दा अगाडि के गर्दै हुनुहुन्छ, उहाँले पिताको इच्छा पुरा गर्दै हुनुहुन्छ। अब माताको कुरा सुनेर माताको इच्छा गर्ने कुरा पनि छैन, चेलाको कुरा सुनेर चेलाको इच्छा पुरा गर्ने कुरा पनि छैन, भिडको इच्छा पुरा गर्ने कुरा पनि छैन। सिर्फ येशूको ध्यान कहाँ छ भन्दाखेरि पिताको इच्छा पुरा गर्ने ध्यान मात्रै छ। तर जब त्यो घडी आउँछ, येशूले के गर्नुहुन्छ, अब आफैले आफैलाई पापीहरूको हातमा सुम्पिनुहुन्छ। त्यो घडीको कुरा चाहिँ येशूले गर्नुभएको हो। त्यस कारणले के गर्दै हुनुहुन्छ, ठिकै छ तर मेरो घडी आएको छैन भनेर चाहिँ तुरुन्तै उहाँले चाहिँ मरियमलाई सम्झाएको हामी यहाँ देख्न सक्छौँ। त्यो भएर उहाँले के गर्दै हुनुहुन्थ्यो, पिताको राज्य र पिताको इच्छा उहाँले पुरा गर्दै हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। 5 नम्बरमा उहाँकी आमाले नोकरहरूलाई भनिन्, उहाँले तिमीहरूलाई जे भन्नुहुन्छ त्यही गर भनेको छ। हेर्नुहोस्, तुरुन्तै मरियमले पनि त्यो कुरा बुझिहाल्छिन् र के भन्छन्, होइन मैले भनेकै गर भन्नुभएको छ त यहाँ छैन नि। तर यहाँ के भन्नुहुन्छ, उहाँले तिमीहरूलाई जे भन्नुहुन्छ त्यही गर भनेको कुरा चाहिँ हामी देख्न सक्छौँ। र यो पदलाई व्याख्या गरिराख्नु पर्दैन। मरियमले के गर्छिन्, ती त्यहाँ भएका कामदारहरूलाई यीशुको कुरा सुन भनेर चाहिँ के गर्छिन्, आज्ञा गर्छिन् है। त्यही कुरा पावलले पनि आफ्नो परिवर्तनमा भनेका छन्, प्रभु तपाईँ के चाहनुहुन्छ, मैले के गरौँ त भनेर चाहिँ प्रभुको आज्ञामा के गरेका छन्, आफूले आफूलाई सुम्पेका छन् है। तर हामी हेर्छौँ भने आजको क्याथोलिक चर्च, अर्थोडक्स चर्चहरूले के गरेको छ, यो कुरा सुनेको छैन। मरियमले के भन्छन्, येशूको कुरा सुन भन्छन्, र उनीहरू चाहिँ के भन्छन्, मरियमलाई उचालेको उचाले, मरियमलाई मात्रै खालि मरियमको कुरा मात्रै गरेको हामी देख्न सक्छौँ। किनभने उनीहरू वचनका कुरा सुन्दैनन्, उनीहरू खालि रीतिथितिका कुराहरू कसरी हुन्छ चाहिँ त्यस्ता खालका कुराहरूमा उनीहरू लागेका छन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। जब येशूले सम्झाउनुहुन्छ मरियमलाई, मरियमले के गर्छिन्, तुरुन्तै त्यो कुरा बुझ्छिन् र उनले भन्छन् ल ठिकै छ, तिमीहरूले के गर, उहाँको कुरा सुन, उहाँले जे भन्नुहुन्छ त्यो गर भनेर चाहिँ यहाँ त्यो भनेको चाहिँ हामी देख्न सक्छौँ। त्यस घटनाको जति पनि माहौल छ सबै कुरा येशूको हातमा उनले सुम्पेको चाहिँ हामी देख्न सक्छौँ। र यहाँ हाम्रो लागि के छ, एउटा शिक्षा पनि छ, त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। कति समय हामी परमेश्वरलाई सिकाउँछौँ, यस्तो भएन परमेश्वर कस्तो देख्नु भएन कि अब तपाईँले भनेर चाहिँ कति समय हामी परमेश्वरलाई एकदम अर्डर दिइरहेको हुन्छौँ, यो गरिदिनुहोस् त्यो गरिदिनुहोस्, यो भएन त्यो भएन, हो धेरै कुराहरू हामी गरिरहेका हुन्छौँ। त्यो भन्न खोजेको चाहिँ हामीले परमेश्वरमा अविश्वास गर्नु, परमेश्वरलाई जो उहाँ हुनुहुन्छ उहाँै हुनुहुन्छ भनेर विश्वास नगर्नु हो क्या। किनभने परमेश्वर त सर्वज्ञानी हुनुहुन्छ। कति समय हामी एउटै कुरा चाहिँ किचकिच किचकिच गरिरहेको हुन्छौँ क्या, तर परमेश्वरको इच्छा चाहिँ हाम्रो जीवनमा के छ, तर हामी चाहिँ के गरिरहेको हुन्छौँ, एउटा कुरा लिएर चाहिँ एकदम ढिपी गरिरहेको हुन्छौँ, होइन? त्यस्तो पनि के गर्नु हुँदैन, हामीले गर्नु हुँदैन। किनभने येशूलाई थाहा थियो त्यहाँ अब मैले के गर्नुपर्ने, त्यहाँ के भइरहेछ सबै कुरा थाहा छ येशूलाई। मरियमले त्यहाँ भनिराख्न जरुरी थिएन। यहाँ हामीले त्यो पाठ पनि यस ठाउँबाट हामीले सिक्न सक्छौँ। त्यही भएर हाम्रो काम चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको हातमा के गर्नु, त्यो सम्पूर्ण माहौल, हाम्रो इच्छालाई के गर्नु, समर्पण गर्नु। र परमेश्वरले के गर्नुहुन्छ, आफ्नो समयमा सबै कुरा असल गर्नुहुन्छ। अब यो विवाहमा यो जुन चमत्कार उहाँले गर्नेवाला हुनुहुन्छ है, त्यो कुरा हामी देख्न सक्छौँ। अब यो घटनाले के गर्ने थियो, अब उहाँको एउटा जीवन, उहाँको सेवकाईलाई चाहिँ अब अर्कै मोडतिर, अर्कै दिशामा अथवा अर्कै रफ्तारले अब अगाडि बढाउनेवाला थियो। यो एउटा चमत्कारले के गर्ने थियो, उहाँको नाउँ चाहिँ अब धेरै ठाउँमा फिजिनेवाला थियो। उहाँले अब नासरत भन्ने ठाउँमा यस्तो एउटा गुप्त जीवन, एउटा पवित्र जीवन जिउँदै हुनुहुन्थ्यो। तर यो अब चिन्ह चमत्कार गरिसके पछाडि अब उहाँ एकदम फेमस व्यक्ति बन्नेवाला हुनुहुन्थ्यो। उहाँको पछाडि धेरै मान्छेहरू लाग्नेवाला थिए। उहाँलाई अब खान पनि समय छैन, केही गर्न समय छैन। धेरै मान्छेहरू उहाँको पासमा कोही स्वार्थले, कोही चाहिँ एकदमै इमान्दार हृदयले आउनेवाला थिए। अब उहाँको लागि चाहिँ पितासँग समय बिताउने टाइम हुने थिएन, किनभने सारा समय उहाँ चाहिँ एकदम एकदम लिड के, एकदमै सेन्ट्रल पात्र, एकदम केन्द्रको पात्र। उहाँ त यस्तो व्यक्ति हो नि, उहाँले त यस्तो गर्नुभयो भनेर चाहिँ सबैजना उहाँको पछाडि लाग्नेवाला थिए। त्यही भएर उहाँले रातभरि पितासँग समय बिताउनु कारण त्यो, दिनभरि त अब त्यो भिडलाई खुवाउँदैमा, सम्झाउँदैमा, निको पार्दैमा के छ, उहाँलाई समय नै छैन। हो, त्यसै कारणले चाहिँ उहाँले अब मेरो घडी अझै आएको छैन भन्नु खोज्नुको कारण चाहिँ त्यो हो। कति समयमा चाहिँ हामीले त्यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। त्यही भएर येशू चाहिँ अब सबै आँखामा एउटा केन्द्रको पात्रमा बन्न जाँदै हुनुहुन्थ्यो। हरेक मुखमा चाहिँ उहाँको कुरा अब चाहिँ गरिनेवाला थियो, हरेक भिडले उहाँलाई पछ्याउनेवाला थिए। र यो घटनाले चाहिँ, यो चमत्कारले चाहिँ अनि त्यहाँ भएका सम्पूर्ण त्यो धार्मिक अगुवाहरू, बुढा प्रधानहरू हरेकको मनमा, हृदयमा डाहा उत्पन्न गर्नेवाला थियो। येशूलाई चाहिँ के थियो, त्यस कुराबाट एउटा सार्वजनिक खतरा पनि आउनेवाला थियो। त्यही कुरालाई लिएर उनीहरूले येशूलाई चाहिँ झुटो आरोप लगाएर के गर्नेवाला थिए, क्रुसमा टाङ्नेवाला थिए। त्यस कारणले यसरी डोराउँछ कि येशूलाई चाहिँ क्रुसमा यस्ता यस्ता घटनाहरूले डोर्याउनेवाला थियो। त्यही भएर येशू ख्रिस्ट चाहिँ यति चाँडै नै के गर्न चाहनुहुन्थेन, आफूलाई पब्लिक रूपमा प्रकट गर्न चाहनुहुन्थेन। त्यही भएर येशूले भन्नुभयो मेरो समय अझै आएको छैन। त्यही भएर यो एउटा घटनाले के गर्नेवाला थियो, धेरै कुराहरूलाई परिवर्तन गर्नेवाला थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। तर पनि के गर्नुभयो, उहाँले त्यस विवाहको माहौललाई बुझ्नुभयो, उहाँले त्यो विवाहलाई खल्लो हुन दिनु भएन र उहाँले के गर्नुभयो, यो चिन्ह चमत्कार, यो सबभन्दा पहिलो चिन्ह येशू ख्रिस्टको सेवकाईको उहाँले के गर्नुभयो, त्यस ठाउँमा गर्नुभयो। र उहाँले क्रुसलाई के गर्नुभयो, चेतावनी दिनुभयो। उहाँले चाहिँ अब त्यो मार्गलाई के गर्नुभयो, सुरुवात गर्ने निर्णय चाहिँ गर्नुभएको चाहिँ हामी देख्न सक्छौँ है। 6 देखि 8 पदमा यहाँ भनेको छ, यूहन्ना 2 को 6 देखि 8। अनि यहुदीहरूको शुद्ध हुने रीति अनुसार एउटैमा 20-30 पाथी अटाउन सक्ने 6वटा पानी हाल्ने ढुङ्गाका घ्याम्पाहरू त्यहाँ राखिएका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, पानीका घ्याम्पाहरूमा पानी भर। अनि तिनीहरूले तिनलाई मुख मुखसम्म भरिदिए। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, अब उघाएर भोजका मुखिया कहाँ लैजाऊ अनि तिमीहरूले लगे भनेको छ। हेर्नुहोस् है, अब हामी देख्छौँ येशूले के गर्नुहुन्छ। अब यो चिन्ह, यो चमत्कार देखाउनको लागि के गर्नुहुन्छ, त्यस विवाहका त्यहाँ काम गर्ने नोकरहरूलाई के गर्नुहुन्छ, अराउनुहुन्छ। त्यस ठाउँमा के थिए, अब 20-30 पाथी अटाउन सक्ने 6वटा के भनेको छ, ढुङ्गाका घ्याम्पाहरू त्यहाँ राखिएका थिए भनेर चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। र येशूले के गर्नुभयो, तिनीहरूलाई चाहिँ काम अराउनु भयो। त्यस ढुङ्गाका घ्याम्पाहरूमा के गर, तिमीहरूले चाहिँ पानी भर भनेर चाहिँ उहाँले त्यो कुरा भनेको चाहिँ हामी देख्न सक्छौँ। र यहाँ येशूले के गर्दै हुनुहुन्न, आफूले त्यो चमत्कार गर्दै हुनुहुन्न, तर उहाँले के गर्नु, अरूलाई अराउनु भयो होइन। उहाँले के गर्नुभएको छैन, वचन पनि बोल्नु भएको छैन अझै। उहाँले त यो काम गर, यो भइहाल्छ भनेर चाहिँ उहाँले के गर्नुभएको छ, त्यति काम उहाँले गर्नुभएको चाहिँ त्यहाँ हामी देख्न सक्छौँ। येशूले आफ्नो ईश्वरीय शक्ति के गर्नुभएको छ, एकदम गुप्त रूपमा त्यहाँ प्रस्तुत गर्नुभएको चाहिँ हामी देख्न सक्छौँ होइन। येशूले त्यहाँ तन्त्र मन्त्र लाएर लामो मन्त्र भनेर केही त गर्नुभएको छैन, त्यहाँ सिर्फ के गर्नुभएको छ उहाँले, यो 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 गर भनेर चाहिँ उहाँले के गर्नुभएको छ, आज्ञा दिनुभएको चाहिँ हामी देख्न सक्छौँ। र उहाँले के गर्नुभयो, आफ्नो चेलाहरूलाई भन्नु भएन त्यो कुरा, तर त्यहीँको नोकरहरूलाई भन्नुभयो। किन भन्नुभयो भन्दाखेरि चाहिँ ताकि अरू मान्छेले दोष लाउन नपाओस्, यिनीहरूले छल गरेर यो बनायो भनेर चाहिँ दोष लाउन नपाओस् भनेर चाहिँ उहाँले के गर्नुभयो, आफ्नो चेलाहरूलाई होइन कि त्यहाँका नोकरहरूलाई त्यो काम गर्न लगाउनु भयो है। अनि उहाँले के गर्न लाउनु भयो, मुखसम्म त्यसको पानी भर्न लाउनु भयो, ताकि त्यहाँ कोही मान्छेले पनि उहाँलाई दोष लाउन नपाओस्, यिनीहरूले केही घोलेर त्यहाँ बनाएको हुनुपर्छ भनेर चाहिँ अब त्यो पनि दोष लाउन नपाओस् भनेर के गर्नुभयो, येशूले चाहिँ मुखसम्मै पानी भर भनेर चाहिँ उहाँले त्यो कुरा गर्नुभएको पनि हामी देख्न सक्छौँ। त्यस कारण यो पहिलो चमत्कारमा येशूले के गर्नुभयो, अनि मानिसहरूलाई के गर्नुभयो, आफ्नो साधनको रूपमा प्रयोग गर्नुभयो, आफ्नो अनुग्रह र शक्ति प्रदर्शन गर्नको लागि। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। र यहाँ जुन दाखमतको कुरा गरिएको छ, अब यहाँ यस ठाउँमा धेरै कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। अब कतिजनाले यसलाई अब रक्सी पनि भन्छन् है, तर यो के हो म अझै तपाईँहरूलाई प्रश्न आउँछु एकछिनमा। र यो दाखमतले चाहिँ के गर्छ, बाइबलमा चाहिँ आनन्दको, दाखमत भनेको चाहिँ आनन्दको प्रतीक हो। हामीले हेऱ्यौँ भने बाइबलमा धेरै खण्डहरू म अहिले पढ्नेवाला नै छु। र यसले के गर्छ, परमेश्वरको आनन्दको प्रतीकलाई जनाउँछ है। अनि येशू ख्रीष्टले के गर्नुभयो, त्यस भाँडोमा दाखमत सकिएको कारण के हो, पानी भर्न लगाउनु भयो सबभन्दा सुरुमा है। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। र यसको के छ, एउटा साङ्केतिक अर्थ पनि छ। जति पनि त्यहाँ घटेका घटनाहरूको साङ्केतिक अर्थ पनि हामीले यहाँ बुझ्नुपर्छ। अब त्यो घ्याम्पोमा के सकिएको छ, दाखमत सकिएको छ। के सकिएको छ अरे? अब बाइबलमा चाहिँ दाखमतले के गर्छ, आनन्दको सङ्केत दिन्छ। भन्न खोजेको संसारको मानिसको जीवनमा के छैन, आनन्द छैन, यसरी बुझ्नु पर्यो। चित्रण चाहिँ हेर्नुहोस् है, यसरी बुझ्नु पर्यो। र प्रभु येशूले के भर भन्नुभयो त्यस ठाउँमा, के भर? पानी भर। एफसी 5:26 हामीले हेऱ्यौँ भने पानी भनेको चाहिँ परमेश्वरको वचनको प्रतीक हो, यसरी बुझ्नु पर्यो। अब आनन्द नभएको मानिसहरूको जीवनमा के भर्नु पर्यो? परमेश्वरको वचन भर्नु पर्यो। के भर्नु पर्यो? हो। अब यहाँ भन्न खोजेको यसको चित्रण, यसको एउटा शिक्षा, हामीले आत्मिक शिक्षा यहाँबाट के पनि लिन सक्छौँ भन्दाखेरि चाहिँ मानिसहरूको जीवनमा के छैन, साँचो आनन्द छैन। र येशूले के भन्नुहुन्छ आफ्ना सेवकहरूलाई? पानी भर। भन्न खोजेको परमेश्वरको वचन के गर, प्रचार गर। उनीहरूको जीवनमा, उनीहरूको हृदयमा उनीहरूले के गर्नुपर्ने हुन्छ, भर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यहाँ भन्न खोजेको छ। अनि यसो हेर्दाखेरि चाहिँ येशूले भन्नुभएको कुरा कति व्यक्तिहरूलाई एकदम मूर्खतापूर्ण लाग्न सक्छ, तर येशूले जे भन्नुभयो त्यो कुरा उनीहरूले पालन गरे र येशूले गर्नुभएको चमत्कारको सहकर्मी अथवा पात्रहरू उनीहरू बन्न पाए। येशूले जे भन्यो उनीहरूले के गरेनन्, कुनै पनि प्रश्न नगरिकन उनीहरूले के गरे, त्यस ठाउँमा त्यो कुरा पालन गरे। र त्यहाँ चाहिँ येशूले के गर्नुभयो, त्यस चमत्कारलाई त्यस अनुसार प्रस्तुत गर्नुभएको कुरा चाहिँ हामी देख्न सक्छौँ। कति समय क्रिस्चियन विश्वासीहरूले भनेका कुरा संसारको मान्छेलाई मूर्खतापूर्ण लाग्न सक्छ। जीवनको समाधान बाइबलमा छ भनेर भन्दाखेरि चाहिँ अलिकति मूर्खतापूर्ण लाग्न सक्छ। जमाना कहाँ पुगिसक्यो, 2000 वर्ष अगाडि लेखेको पुस्तक पढेर कहीँ समाधान हुन्छ भनेर चाहिँ धेरै मान्छेहरूले यस्ता कुरा पनि गर्छन्, होइन? भन्न खोजेको उनीहरूको नजरमा यो कुरा मूर्खतापूर्ण देखिन सक्छ। येशूको क्रुस, येशूको सुसमाचार, येशूको वचन, यी यस्ता कुराहरू चाहिँ। तर परमेश्वर के चाहनुहुन्छ? यी कुराहरूद्वारा मान्छेलाई के दिन चाहनुहुन्छ? अनन्त जीवन, उद्धार र मुक्ति, शान्ति उहाँले दिन चाहनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। यो घटनामा येशूले भन्नुभएको कुराहरू पनि त्यस्तै देखिन्छ कतिको नजरमा। तर येशूले के गर्नुभयो? त्यसबाट यति उत्तम कुरा निकाल्नुभयो। त्यसबाट के गरे? धेरैजनाले उहाँलाई विश्वास गरे भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। तर आजका परमेश्वरका मानिसहरूको लागि पनि परमेश्वरको निर्देशन यही छ। हामी के गर्नु पर्यो? परमेश्वरका आज्ञाहरू, परमेश्वरको वचनहरू प्रचार गर्नु पर्यो। दुखी हृदयहरूलाई, हराएका हृदयहरूलाई प्रचार गर्नुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ परमेश्वरको आज्ञा छ। त्यही भएर यो घटनाले मैले अघि के भने, पापी मान्छेको हैन नयाँ जन्मलाई के गर्छ यो घटनाले देखाउँछ। यसरी बुझ्नु पर्यो। अघि मैले भन्दै थिएँ, सुरुमा के हुन्छ, उद्धार नपाएका मानिसहरूको जीवनमा आनन्द छैन है, एकदमै यो खाली खाली छ। त्यो जसरी त्यो भाँडो खाली थियो, उनीहरूको जीवन पनि खाली खाली छ, आनन्द छैन, शान्ति छैन, केही पनि कुरा चाहिने कुरा केही पनि छैन हो। अनि यहाँ भनेको छ 6वटा माटोको भाँडो भनेको छ नि त्यहाँ, तपाईँलाई थाहा छ नि, तपाईँले बाइबलमा हेर्नुभयो भने अब हेर्नुहोस् कस्तो चित्रण कति गहिरो छ, तपाईँले हेर्नुभयो भने त्यहाँ बुझ्न सक्नुहुन्छ। त्यहाँ भनेको छ 6वटा माटोको भाँडो भनेको छ नि। परमेश्वरले मानिसलाई कतिौँ दिनमा बनाउनु भयो? छैटौँ दिनमा हो। यसले मानिसको चित्रण गर्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। भजन सङ्ग्रह 104:15 त्यहाँ लेखिएको छ। भजन सङ्ग्रह 104:15, भजन सङ्ग्रह 104:15, अनि दाखमत जसले मानिसको हृदय आनन्दित पार्छ, तेल जसले उसको चेहरा चम्काइदिन्छ, अनि रोटी जसले मानिसको हृदय बलियो पार्छ भनेको छ। हेर्नुहोस्, अब यहाँ भनेको छ दाखमतले के गर्छ अरे, मानिसको हृदय आनन्दित पार्छ भनेको छ। हेर्नुहोस्, अझ अर्को ठाउँमा पनि लेखेको छ, न्यायकर्ता 9:13 त्यहाँ पनि लेखेको छ, न्यायकर्ता 9:13, न्यायकर्ता 9:13 यसरी लेखेको छ, तर दाखको बोटले तिनीहरूलाई भन्यो, जुन दाखमतले परमेश्वर र मानिसलाई हर्षित तुल्याउँछ, के त्यसलाई छोडेर रुखहरूमाथि यताउता झुल्न जाउँ भनेर चाहिँ यहाँ भनेको छ। भन्न खोजेको दाखमतले के गर्छ भने परमेश्वरलाई पनि र मानिसलाई पनि हर्षित तुल्याउँछ भनेर चाहिँ यहाँ भनेको हामी देख्न सक्छौँ। त्यो पनि यो चाहिँ के छ, एउटा चित्रण, दाखमत चाहिँ के छ, एउटा आनन्दको सङ्केत हो अथवा चित्रण हो भन्ने कुरा हामी देख्न सक्छौँ। र मानिसहरूको जीवनमा के छैन, त्यो आनन्द छैन भन्ने कुरा पनि यो घटनाले, यो चित्रणले हामी देख्न सक्छौँ। र त्यो खाली भाँडो जस्तै, त्यो खाली भाँडो चाहिँ खासमा कस्तो थियो भन्दाखेरि चाहिँ एउटा यहुदी शुद्धिकरणको विधिको लागि त्यहाँ पानी राख्ने भाँडो थियो त्यो चाहिँ। हेर्नुहोस्, किनभने कोही मान्छे चाहिँ अशुद्ध भयो भने त्यहाँ चाहिँ अब शरीरको अशुद्धतालाई सफा गर्नको लागि चाहिँ त्यो विधि अपनाउनु पर्थ्यो उनीहरूले। र यहुदी जाति पनि त्यस्तै भइरहेको थियो, एउटा चित्रण स्वरूप यहुदी जाति पनि एउटा धर्म मात्रै, तर त्यसले के गर्न सक्थेन, मान्छेको पाप हरण गर्न सकिरहेको थिएन। यहुदी जातिले मान्छेलाई चाहिँ साँचो आनन्द प्रदान गर्न सकिरहेको थिएन। यहुदी जातिको बिचमा परमेश्वर उपस्थित हुनुहुन्थेन। त्यतिखेर चाहिँ के थियो, अब मन्दिर त थियो तर परमेश्वरको उपस्थिति थिएन है। त्यस्तो हालत भइसकेको थियो कि यहुदी जातिहरूको पनि, सारा संसारको मानिसहरूको पनि र यहुदी जातिहरूको पनि है। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। यो घटनाले चाहिँ के गर्छ, त्यो कुरा चित्रण गर्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। इजरायलले पनि आफ्नो आनन्द, परमेश्वरको आनन्द गुमाइसकेको थियो। अर्को कुरा के छ भन्दाखेरि चाहिँ येशूले के भन्नुभयो, पानीले त्यसलाई भर भन्नुभयो। र पानीले अघि मैले भने जस्तै के गर्छ, वचनको सङ्केत गर्छ। र जब मरेका आत्माहरूलाई वचन प्रचार गरिन्छ, त्यो वचनद्वारा के हुन्छ, उसको आत्मा जीवित हुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यसलाई मुक्ति पाउनलाई के विश्वास गर्नुपर्छ परमेश्वरको वचन हो। परमेश्वरको वचन, परमेश्वरको वचनमा लेखेको छ नि त येशूले हामीलाई के गर्नु, हाम्रो निम्ति के गर्नुभयो, त्यो कुरा विश्वास गर्नुपर्ने हुन्छ। जब त्यो वचन हाम्रो हृदयमा जान्छ, त्यसलाई हामीले विश्वास गर्छौँ, परमेश्वरले के गर्नुहुन्छ, हाम्रो मरेको आत्मालाई जीवित पार्नुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही परमेश्वरले के गर्नुहुन्छ, त्यहाँदेखि चाहिँ जसरी उहाँले पानीलाई दाखमत बनाउनु भयो, त्यस्तै नै हाम्रो मरेको जीवनलाई के गर्नुहुन्छ, उहाँले जीवित पारिदिनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र यो चिन्हलाई अर्को कुरा के पनि भनेको छ, चिन्हहरूको सुरुवात भनेको छ। हेर्नुहोस्, अब यत्रो वर्ष हामी मरेको जस्तो जीवन बितायौँ, तर जुन समय हामी येशूलाई विश्वास गर्छौँ, हाम्रो जीवनमा यस्तो ठुलो चमत्कार हुन्छ कि हाम्रो मरेको आत्मा पनि जीवित हुन्छ। अब हामीले नचिनेको परमेश्वरलाई चिन्न थाल्छौँ। अब हामी यस्तो तरिकाले परिवर्तन हुन्छ कि त्यो सबभन्दा ठुलो चमत्कार हाम्रो जीवनको लागि के छ, त्यो एउटा ठुलो चमत्कार, चिन्हहरूको सुरुवात भनौँ न हाम्रो जीवनको लागि चाहिँ, त्यसरी हामीले बुझ्न सक्छौँ। र यो चमत्कारले के गर्यो, काना नगरको विवाहमा यीशु ख्रीष्टको महिमा प्रकट गर्यो। त्यसरी नै परमेश्वरको वचन जब हाम्रो हृदयमा जान्छ, त्यसले हाम्रो जीवनबाट पनि के गर्छ, परमेश्वरलाई महिमा प्रकट गर्दछ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र यो घटनाले अर्को कुरा के पनि भनेको छ, उहाँका चेलाहरूले अझै उहाँमाथि विश्वास गरे भनेको छ। त्यस कारणले मरेको मान्छेले त विश्वास गर्न सक्दैन हो। त्यस कारणले मरेको मान्छेबाट जब वचन प्रचार गरिन्छ, परमेश्वरको वचन जब त्यो मृत हृदयमा छिर्छ र त्यसले के गर्छ, जीवित बनाउँछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। तपाईँलाई थाहा छ नि, इजिकेलको पुस्तकमा सुकेका हड्डीहरूलाई के गरेर उठो भनेर चाहिँ त्यहाँ प्रचार गरेर के भयो, त्यहाँ चाहिँ मासु टाल्ने हो, त्यहाँ चाहिँ नसाहरू सबै कुराहरू जोडेर के भयो, त्यहाँ चाहिँ परमेश्वरले जीवन उत्पन्न गर्नु हो। त्यस्तै के गर्नुहुन्छ, हाम्रो मरेको आत्मालाई, मरेको जीवनलाई पनि उहाँले पुनरुत्थान गर्नुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। अब यही घटनालाई हामीले पुरानो करारसँग तुलना गर्दाखेरि पुरानो करारमा सबभन्दा पहिलो चमत्कार के भएको थियो थाहा छ? सार्वजनिक रूपमा सबभन्दा पहिलो चमत्कार के भएको थियो? सबभन्दा पहिलो चमत्कार मोसाले पानीलाई रगतमा परिणत गरेको है। सबभन्दा पहिलो सार्वजनिक चमत्कार मोसाले चाहिँ पानीलाई रगतमा परिणत गरेका छन्। र नयाँ करारको सबभन्दा पहिलो चमत्कार चाहिँ के छ, येशूले चाहिँ के गर्नुभयो, पानीलाई दाखमतमा परिणत गर्नुभयो। र दाखमतले चाहिँ के जनाउँछ भन्दाखेरि दाखमत चाहिँ रगतको एउटा प्रतिरूप चिन्ह हो, रगतको चिन्हको रूपमा चाहिँ दाखमतलाई जनाइन्छ। येशूले के गर्नुभयो, दाखको फल लिएर, दाखको रस लिएर के भन्नुभयो, यो मेरो रगत हो। के हो रे? चिन्ह हो नि त त्यो, यसरी बुझ्नु पर्यो। पानीलाई दाखमतमा उहाँले परिणत गर्नुभयो र उहाँले त्यो दाखमत लिएर के भन्नुभयो, यो मेरो रगत हो भनेर भन्नुभयो। त्यो एउटा चिन्ह हो क्या, यसरी बुझ्नु पर्यो। दाखमतको चिन्ह रगतको चिन्ह हो भनेर चाहिँ बुझ्नु पर्यो। त्यो र पानी र रगत के छ, एकदमै यो सम्बन्धित छ, येशूको जीवनसँग सम्बन्धित छ। अब पानी भन्नाले हामी आमाको गर्भबाट जन्मेर आउँदाखेरि के हुन्छ, पानी नै पानीबाट हामी निस्केर आउँछौँ। त्यसले चाहिँ के गर्छ, हाम्रो शारीरिक जीवन अथवा हाम्रो मानवीय पक्षलाई देखाउँछ। र रगतले के गर्छ, हाम्रो पिताको कुरा देखाउँछ होइन, पिताबाट के आउँछ, त्यो हाम्रो जीवन आउँछ नि त। त्यसरी बुझ्नु पर्यो हामीले। तर येशू ख्रीष्टको चाहिँ के थियो, तपाईँले हेर्नुभयो भने पहिले यूहन्नाको पुस्तकमा लेखिएको छ, येशू ख्रीष्ट अलिकति फरक हुनुहुन्थ्यो हामीभन्दा। पहिले यूहन्ना 5:8 त्यहाँ लेखिएको छ, पहिले यूहन्ना 5:8 यहाँ भनेको छ, पृथ्वीमाथि गवाही दिने तीनजना छन्, आत्मा, पानी र रगत, अनि यी तिनैजना एउटै कुरामा सहमत हुन्छन् भनेको छ। येशू ख्रीष्ट के गर्नुभयो, पवित्र आत्माको शक्तिले गर्भ धारण गर्नुभयो हो। अनि पानी भनेको चाहिँ उहाँ शारीरिक रूपमा पनि जन्मिनुभयो आमाको गर्भबाट। र रगत भनेको चाहिँ, यो रगत भनेको चाहिँ अब युसुफबाट आएको होइन, उसको संसारको पिता युसुफबाट आएको होइन, किनभने युसुफ उसको बुवा होइन क्या, येशूको बुवा होइन युसुफ। तर येशूको पिता चाहिँ को हुनुहुन्थ्यो, परमेश्वर पिता जो स्वर्गमा हुनुहुन्थ्यो। परमेश्वरको रगत चाहिँ उहाँमा थियो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। कहाँ भन्छ भन्दाखेरि चाहिँ प्रेरितको पुस्तक प्रेरित 20:28 यहाँ भनेको छ, यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होसियार हुनुहोस्, जसमाथि उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीलाई चराउनका निम्ति पवित्र आत्माले तपाईहरूलाई अध्यक्ष ठहराउनु भएको छ भनेको छ। हेर्नुहोस् है, परमेश्वरले आफ्नै रगतले के गर्नुभयो? किन्नुभयो मण्डलीलाई। त्यो भएर येशूमा चाहिँ कसको रगत थियो भन्दाखेरि परमेश्वरको रगत, उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर यो पानी र रगतले पनि के गर्छ? उहाँको दुईटा चाहिँ व्यक्तित्वलाई के गर्छ? जनाउँछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। 2को अब हामी अन्तिम अन्तिममा छौँ। यूहन्ना 2:9 र 10 यसै लेखेको छ, जब भोजका मुखियाले दाखमत बनेको पानी चाखे र त्यो कहाँबाट आएको थियो सो जानेनन्, तर पानी उघाउने नोकरहरूलाई थाहा थियो। तब भोजका मुखियाले दुलालाई बोलाए र तिनलाई भने, हरेक मानिसले सुरुमा असल दाखमत टक्र्याउँछ र मानिसहरूलाई मात लागेपछि कमसल चाहिँ, तर तपाईँले त अझसम्म पनि असल दाखमत पो राखी छोड्नु भएको रहेछ भनेको छ। हेर्नुहोस्, अब यहाँ हामी देख्छौँ यो दुईटा पद पढ्दाखेरि चाहिँ अब यहाँ 10 पदमा के भनेको छ? मानिसहरूलाई मात लागेपछि भनेको छ। अब यहाँ भन्ने बित्तिकै अब धेरै मान्छेहरूले के भन्छन्, यो त अब रक्सी नै हुनुपर्छ, रक्सी नलागे कसरी मात लाग्छ भनेपछि होइन। यहाँ धेरै मान्छेहरूले चाहिँ यस्तो प्रकारको कुराहरू गर्छन्। के अब यहाँ प्रश्न उठ्न सक्छ, के येशूले साँच्चै नै पानीलाई रक्सीमा बनाउनु भयो त, रक्सीमा परिणत गर्नुभयो त भन्ने यहाँ प्रश्न उठ्न सक्छ। अब हामीले बाइबलमा एउटा कुरा बुझ्नुपर्छ। बाइबलमा यो दाखको रस र मदिरा दुईटै कुरालाई के गरिएको छ? दाखमत भनेर शब्द प्रयोग गरिएको छ। इङ्ग्लिसमा चाहिँ वाइन भनिएको छ। दाखको रसलाई पनि वाइनै भनेको छ, एल्कोहललाई पनि वाइनै भनेको छ, मदिरालाई पनि वाइनै भनेको छ। त्यसरी त्यही भएर हामीले बुझ्नु पर्यो, बाइबलमा चाहिँ दुई प्रकारको दाखमत छ। एउटा चाहिँ नयाँ दाखमत भनेको छ, एउटा चाहिँ पुरानो दाखमत भनेको छ। नयाँ दाखमत भनेको चाहिँ यो चाहिँ दाखको रस हो, पुरानो दाखमत भनेको चाहिँ यो चाहिँ रक्सी हो, हैन, स्ट्रङ ड्रिङ्क भन्छ इङ्ग्लिसमा। त्यसरी बुझ्नु पर्यो। दुई प्रकारको दाखमत चाहिँ यसमा छ। अब यहाँ येशू ख्रिस्ट आफ्नो सेवकाईमा हुनुहुन्छ। सेवकाई गरिरहेको मान्छेले अरूलाई रक्सी दिन सुहाउँछ? रक्सी बनाएर रक्सी खुवाउन सुहाउँछ? सुहाउँदैन। यो त कति पनि सुहाउँदो देखिँदैन, सुनिँदैन पनि। र यदि ल मानौँ येशूले ल रक्सी बनाएर खुवाउनु भयो अरे है, त्यस्तो हो भने येशू ख्रिस्ट तपाईँहरू हामी सबैजना जस्तै उहाँ पनि पापी हुनुहुन्थ्यो यदि उहाँले त्यो गर्नुभएको हो भने। किन भन्दाखेरि चाहिँ पुरानो करारको भविष्यवाणीले के भन्छ हेर्नुहोस्, हबक्कुक 2:15 त्यहाँ लेखेको छ। हबक्कुक 2:15 हबक्कुक 2:15 यसै लेखेको छ, हाय त्यसलाई जसले आफ्नो छिमेकीको नग्नता हेर्ने उद्देश्यले आफ्नो बोतल टक्राएर त्यसलाई मात्ने समेत तुल्याएर त्यसलाई मदिरा पियाउँछ भनेको छ। हेर्नुहोस् है, त्यो मान्छेलाई हाय जसले के गर्छ अरे, आफ्नो छिमेकीको नग्नता हेर्नको लागि बोतल टक्राउँछ, मात्ने गरी खुलाउँछ भनेको छ, यहाँ मदिरा खुलाउँछ भनेको छ। त्यो मान्छेले चाहिँ हाय भनेको छ। त्यो चाहिँ एकदम के हो, परमेश्वरको विपरीत, त्यो चाहिँ एकदम पाप काम हो भनेर चाहिँ यहाँ त्यो कुरा भनिएको चाहिँ हामी देख्न सक्छौँ। त्यो चाहिँ पाप काम हो। त्यो यदि येशूले त्यो गर्नुभएको भने येशू पनि पापी हुनुहुन्छ भन्ने कुरा बाइबलले देखाउँछ। तर मत्तीको पुस्तकमा के भनिएको छ, येशूले के भन्नुहुन्छ, मत्ती 5:17 र 18। तर येशू वचनमा लेखिएका कुराहरू तोड्नको लागि आउनुभएको होइन, बाइबलले भन्छ। हेर्नुहोस्, येशू व्यवस्थालाई तोड्न आउनुभएको होइन, त्यसलाई भङ्ग गर्न आउनुभएको होइन। मत्ती 5:17 र 18 यहाँ भनेको छ, म चाहिँ व्यवस्था अथवा भविष्यवक्तालाई रद्द गर्न आएको हुँ भन्ने नसम्झ। रद्द गर्न होइन, तर पुरा गर्न म आएको हुँ भन्नुहुन्छ उहाँले। हेर्नुहोस् है, अब यो व्यवस्थाका पुस्तकहरू पुरानो करारका भविष्यवाणीहरूमा लेखिएका कुरा रद्द गर्न, त्यसलाई तोड्न येशू आउनुभएको होइन। येशूले चाहिँ मदिरा बनाएर त्यहाँ खुवाउनु भएको होइन, तर त्यसलाई पुरा गर्न आउनुभएको, त्यसलाई पालन गर्न चाहिँ येशू आउनुभएको भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। यहाँ भनेको छ, किनकि म तिमीहरूलाई साँचो भन्दछु, जबसम्म आकाश र पृथ्वी बिति जाने छैन तबसम्म व्यवस्थाबाट एक मात्र अथवा एक बिन्दु पनि सबै पुरा नहुन्जेल कुनै रीतिले बित्ने छैन भनेको छ। सबै कुरा एक दिन पुरा हुनेछ व्यवस्थाको कुराहरू, र त्यही कुरा पुरा गर्न चाहिँ येशू ख्रीष्ट यस संसारमा आउनुभयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यस कारण येशूले त्यहाँ परिवर्तन गर्नुभएको कुरा चाहिँ के छ, यो दाखको रस हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। किन भन्दाखेरि चाहिँ लेबीको पुस्तकमा पुजारीहरूलाई के अलाउड थिएन, मदिरा पिउनु अलाउड थिएन पुजारीहरूलाई। र येशू ख्रीष्ट हाम्रो महापुजारी हुनुहुन्छ, हो कि होइन? हो। लेबी 10 अध्याय त्यहाँ लेखेको छ के पुजारीहरूले मदिरा पिउनु मिल्छ त? मिल्दैन। लेबी 10:9 यसरी लेखेको छ, लेबी 10:9, जब तिमीहरू भेट हुने पालभित्र जान्छौ तब तिमीले र तिमीसित तिम्रा छोराहरूले दाखमत र मदिरा नपिउनु भनेको छ। हेर्नुहोस् है, मिल्दैन। पुजारीहरूले के गर्न मिल्दैन, यो कुरा पिउन मिल्दैन। परमेश्वरको योग्यताको यो विपरीत हुन जान्छ पुजारीको। नत्र तिमीहरू मर्नेछौ, तिमीहरूका पुस्ता पुस्तासम्म यो चाहिँ सदा रहिरहने विधि ठहरियोस्। फलस्वरूप तिमीहरूले पवित्र र अपवित्र, शुद्ध र अशुद्धको बीचमा भिन्नता राख्न सक भनेको छ। हेर्नुहोस् है, पुजारी भइसके पछाडि के हुन्छ, दाखमत खानु मिल्दैन, मदिरा खानु मिल्दैन है। यहाँ भनेको छ पुरानो करारमा यदि कोही पुजारीले मदिरा खान्थ्यो भने ठाउँको ठाउँ त्यो मरिहाल्थ्यो, त्यस्तो थियो परमेश्वरको नियम चाहिँ। यहाँ के भनेको छ, फलस्वरूप तिमीहरूले पवित्र अपवित्र, शुद्ध र अशुद्ध छुटाउन सक भनेको छ है। अर्को ठाउँमा हामीले हेऱ्यौँ भने राजाहरूलाई पनि यो अनुमति थिएन मदिरा खानु। हितोपदेश 31 अध्याय, राजाहरूलाई पनि अनुमति छैन। येशू ख्रीष्ट राजा हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ? हुनुहुन्छ कि हुनुहुन्न? उहाँ त झन् राजाहरूको राजा हो नि त। हो। यहाँ भनेको छ बाइबलमा हितोपदेश 31:4 र 5 यसै लेखेको छ, हे लमुएल, यो कुरा राजाहरूका लागि होइन, दाखमत पिउनु राजाहरूका लागि होइन, न त मदिरा पिउनु नै शासकहरूका लागि हो, नत्र त तिनीहरूले पिउलान् र व्यवस्था बिर्सेलान् अनि थिचोमिचोमा परेकाहरू सबैको न्याय बिगार्लान् भनेको छ। हेर्नुहोस्, अब यो राजालाई अनुमति रहेछ त खानु छैन रहेछ, यो चाहिँ राजाहरूको लागि होइन भनेको छ, शासकहरूको लागि पनि यो होइन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यस कारणले प्रकाश 1:5 र 6 पढौँ। प्रकाश 1:5 र 6 यहाँ भनेको छ क्रिस्चियनहरूलाई परमेश्वरले के गर्नुभएको छ, पुजारी र राजाहरू भन्नुभएको छ। त्यस कारणले यो क्रिस्चियनहरूले के गर्नु मिल्दैन, सेवन गर्नु मिल्दैन। यहाँ भनेको छ प्रकाश 1:5 र येशू ख्रीष्टबाट जो त्यो विश्वासयोग्य साक्षी मरेकाहरूबाट बौरिनेहरूमा जेठा र पृथ्वीहरूको राजाहरूको शासक हुनुहुन्छ, उहाँलाई नै जसले हामीलाई प्रेम गर्नुभयो अनि आफ्नै रगतमा हामीलाई हाम्रा पापहरूबाट धुनुभयो र परमेश्वर र आफ्ना पिताका निम्ति हामीलाई राजाहरू र पुजारीहरू बनाउनु भयो, उहाँलाई नै महिमा र प्रभुत्व सदा सर्वदा भइरहोस्, आमेन भनेको छ। त्यही भएर यहाँ भनेको छ परमेश्वरले हामीलाई के बनाउनु भएको छ रहेछ अरे, राजाहरू र पुजारीहरू भनेको छ। के बनाउनु भएको रहेछ? अहिले हामी पुजारीहरू हौँ, येशू ख्रीष्ट चाहिँ महापुजारी हो, हामी चाहिँ पुजारीहरू हौँ। र भविष्यमा 1000 वर्षको राज्यमा हामी पनि येशू सँगसँगै राज्य गर्नेछौँ राजाहरू भएर। यो चाहिँ बाइबलले हामीलाई भन्छ। त्यो दाखमत त्यो हाम्रो लागि पनि होइन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई प्रश्नसँग भन्छ। अब कतिजनाले भन्छन् जुन प्रभु भोजमा हामीले खान्छौँ त्यो चाहिँ होली वाइन भन्छ है कतिजनाले। अब यो जुन नेताहरूको काण्ड निस्क्यो त्यहाँ पछाडि चाहिँ धेरै मान्छेहरूले के गर्छन्, आरोप लाउँछन् क्रिस्चियनहरूलाई, त्यहाँ त अब रक्सी खुलाउँछ, वाइन खुलाउँछ होइन, के के खुलाउँछ भनेर त्यो कुराहरू गर्छ। तर वास्तवमा के त्यो रक्सी हो त? त्यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। मत्ती 26 अध्यायमा त्यहाँ लेखिएको छ, येशू ख्रीष्टले जब अन्तिम भोज गर्नुभयो आफ्नो चेलाहरूसँग, यहाँ भनेको छ मत्ती 26:29 त्यहाँ भनेको छ, हेर्नुहोस्, जब चेलाहरूसँग उहाँले अन्तिम भोज गर्नुभयो, उहाँले के भन्नुभयो चेलाहरूलाई?
यहाँ लेखेको छ, तर म तिमीहरूलाई भन्दछु अबदेखि उसो जबसम्म म आफ्नो पिताको राज्यमा तिमीहरूसित यो नयाँ पिउँदिनँ भनेको छ। मैले अघि भने नि नयाँ दाखमत र पुरानो दाखमत। यहाँ येशूले कुन कुरा गर्दै हुनुहुन्छ? नयाँ दाखमतको कुरा गर्दै हुनुहुन्छ। तिमीहरूसित यो नयाँ पिउँदिनँ त्यस दिनसम्म म यस दाखको फलबाट कहिले पिउने छैन भनेको छ। यो के रहेछ खासमा? दाखको फलको रस रहेछ नि त। यहाँ के भन्नुभएको छ येशूले? दाखको फलबाट कहिले पिउने छैन भन्नुहुन्छ। यो मदिरा रहेछ त? हो होइन, यो नयाँ दाखमत हो। यो चाहिँ के हो? दाखको रस, दाखको फलको रस हो भन्ने कुरा चाहिँ बाइबलले हामीले यहाँ प्रष्टसँग भन्छ। अरू ठाउँमा पनि भनेको छ, मर्कुस 14:25 त्यहाँ पनि भनेको छ। मर्कुस 14:25 यहाँ भनेको छ, म तिमीहरूलाई साँचो भन्दछु जबसम्म परमेश्वरको राज्यमा म यो नयाँ पिउँदिनँ। हेर्नुहोस् यहाँ पनि फेरि नयाँ दाखमतको कुरा आएको छ। त्यस दिनसम्म दाखको फलबाट म कहिले पिउने छैन। के को फलबाट? दाखको फल। दाखको फल कुरा रहेछ यहाँ पनि। लुकाको पुस्तक लुका 22:18 त्यहाँ पनि भनेको छ। लुका 22:18 यहाँ पनि फेरि भन्नुहुन्छ त्यही कुरा, किनकि म तिमीहरूलाई भन्दछु जबसम्म परमेश्वरको राज्य आउने छैन तबसम्म म दाखको फलबाट कुनै रीतिले पिउने छैन भनेको छ। है, के को फल रहेछ यो चाहिँ? दाखको फल, फ्रुट अफ the vine भनेको छ इङ्ग्लिसमा। है, यो चाहिँ दाखको फल भनेर चाहिँ त्यहाँ भनिएको छ। त्यसै कारणले अब कतिजना यो एउटा धेरै विज्ञहरूको भनाइ पनि छ, कतिजनाको चाहिँ अब यो परमेश्वरले नखानु भन्नुभएको फल चाहिँ दाखको फल हो भन्छन् कतिजनाले, होइन? किन भन्दाखेरि चाहिँ दाख चाहिँ अब यीशुको रगतसँग त्यो तुलना गरिएको छ नि त कतिजनाले, त्यो एउटा थ्योरी पनि छ कतिजनाको। त्यस कारणले यीशुले के गर्नुभयो, आफ्नो रगतलाई चाहिँ त्यो दाखको फलसँग तुलना गर्नुभयो। र बाइबलमा एउटै मात्रै फल नखान भनिएको छ, पछि पनि गएर दाखको फलबाट नखानु भनेको छ कति ठाउँमा तपाईँले हेर्नुभयो भने। अनि त्यो त्यसरी तुलना गरिएको छ कि त्यही भएर हामीले बुझ्नु पऱ्यो त्यो एउटा चित्रण हो। येशूले के गर्नुभयो, त्यो दाखको फललाई चाहिँ एउटा सम्झना स्वरूप उहाँले चाहिँ त्यो कुरा खान लगाउनु भएको हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। हाम्रो मुख्य खण्डमा छौँ, यूहन्ना 2 अध्याय, यूहन्ना 2:10। अब यहाँ के भनेको छ, त्यो भोजको मुखियाले चाख्यो, चाखिसकेपछि के भयो भन्यो, अब दुलालाई बोलाऊ भन्यो। खायो उसले, खाएपछि एकदम राम्रो रहेछ दाखमा त, ओहो ठ्याक्कै होइन, टक्कै स्वाद भएको। अनि उसले भन्यो एकदम हरेक मानिसले के गर्छ, दुलालाई के भन्यो उसले, हरेक मानिसले सुरुमा असल दाखमा टक्राउँछ र मानिसलाई मात लगाएपछि कमसल चाहिँ, तर तपाईँले त अझसम्म असल दाखमत पो छोडिराख्नु भएको छ भनेर भन्न खोजेको। कुनै पनि कुराहरू धेरै खाइसके पछाडि के हुन्छ, मात लाग्छ भन्न खोजेको, त्यसरी बुझ्नु पर्यो। र के हुन्छ, एउटा चलन चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ कुनै एउटा भोजमा अथवा विवाहमा अब कस्तो हुन्छ, अब सुरु सुरुमा चाहिँ राम्रो दिन्छ मान्छेहरूलाई, त्यो मान्छेहरूले तारिफ गरोस् भनेर, पछि सिद्धिँदै गएपछि चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूलाई मात लागिसकेको हुन्छ अनि राम्रो नराम्रो केही छुट्याउनु सक्दैन। त्यही भएर उनीहरूले के गर्छ, कमसल खाले चाहिँ पछि लगाएर दिन्छ नि त। हो, त्यही कुरा यहाँ येशूले त्यही कुरा चाहिँ यहाँ के गर्दैछ, त्यो मुखियाले चाहिँ, त्यो भोजको मुखियाले यहाँ भन्दैछ। अरूले चाहिँ सुरु सुरुमा राम्रो दिएर पछि चाहिँ जस्तो दिए पनि उनीहरूले थाहा पाउँदैन भनेर त्यस्तो दिन्छन्, तर तपाईँहरूले के गर्नुभएको छ, सबभन्दा राम्रो चाहिँ अहिले पछिसम्म राख्नु भएको छ भनेर चाहिँ यहाँ त्यो कुरा भनेको चाहिँ हामी देख्न सक्छौँ। र यो कुराले के देखाउँछ भन्दाखेरि चाहिँ मानिसको तरिका र परमेश्वरको तरिकामा भिन्नता देखाउँछ। संसारले के गर्छ, हामीलाई पनि त्यस्तै गर्छ, पहिला राम्रो राम्रो कुराको प्रतिज्ञा गर्छ, अभिलाषा देखाउँछ। संसारले के गर्छ तपाईँहरूलाई यस्तै होइन, पापको क्षणिक मोज मजाका कुराहरू के गर्छ, तपाईँलाई अगाडि यसरी देखाउँछ, एडभर्टाइज गर्छ। अहिले देखाउँछ रक्सीको एडभर्टाइज कस्तो हुन्छ तपाईँलाई थाहा छ नि, चुरोटको एडभर्टाइज कस्तो हुन्छ। अनि अहिलेको अब सबै कुराको एडभर्टिजमेन्ट हुन्छ कि सुरुमा ठ्याक्क कसरी हुन्छ त्यो खाउँ खाउँ होइन, गरौँ गरौँ अथवा त्यस्तो कुराहरू चाहिँ ठ्याक्क त्यो जसरी सर्पले हप्पालाई एडभर्टाइज गर्यो नि, हो यो खायो भने यस्तो भइहाल्छ भनेर चाहिँ एडभर्टिजमेन्ट के त्यहाँबाट सुरु भयो नि त एडभर्टिजमेन्ट भनेको। अब अहिलेको एडभर्टिजमेन्ट कस्तो हुन्छ त्यस्तै ठ्याक्क संसारले पनि के गर्छ तपाईँलाई त्यस्तै कुराहरूको एडभर्टिजमेन्ट गर्छ, प्रचार गर्छ तपाईँलाई, राम्रो राम्रो कुराहरू दिने प्रतिज्ञा गर्छ, तर पछि के गर्छ त्यसले विनाशमा पुर्याउँछ।
यो चाहिँ संसारको तरिका हो। तर परमेश्वरको तरिका के छ? ठ्याक्कै उल्टो छ त्योभन्दा। परमेश्वरले के गर्नुहुन्छ? सुरुमा उजाड स्थान भएर अनि बल्ल प्रतिज्ञाको देशमा उहाँले लानुहुन्छ। त्यो त्यसरी बुझ्नु पर्यो। परमेश्वरले के गर्नुहुन्छ? पहिला क्रुस बोक्न लाउनुहुन्छ अनि पछि गएर बल्ल इनाम दिनुहुन्छ। यसरी बुझ्नु पर्यो। त्यो चाहिँ परमेश्वरको तरिका। त्यही भएर हाम्रो लागि के छ, योभन्दा पनि अझ उत्तम कुरा आउँदैछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अहिले चाहिँ हाम्रो लागि के छ, अलिकति हाम्रो जीवन अलिकति फिक्का, के नपुगेको के नपुगेको जस्तो हो, अलिकति सङ्घर्ष दुःख कष्ट धेरै छ अहिले संसारमा हुँदा। तर यस्तो सिद्धता हाम्रो लागि के गर्दैछ, त्यसले पर्खिरहेछ। रोमी 8 अध्यायमा भने जस्तै संसार पनि असिद्ध छ, हामी पनि असिद्ध छौँ, तर सिद्धता हाम्रो लागि के गर्दैछ, पर्खिरहेछ। अहिलेको दुःख कष्ट आउने महिमासँग तुलना गर्न मिल्दैन, त्यसरी बुझ्नु पर्यो। त्यसै कारणले उद्धार नपाएका मानिसहरू पनि सँग पनि के छ, दाखमत छ। भन्न खोजेको उनीहरूको आफ्नै मोज मजाका कुराहरू, आफ्नै अभिलाषाका कुराहरू, आफ्नो जीवनका योजनाका कुराहरू, सबै कुराहरू छन्। तर के त्यो के छैन, अनन्त छैन, त्यो क्षणिक छ। त्यो के हुन्छ, एक दिन टलेर जान्छ। त्यसले उनीहरूलाई के गर्छ, विनाशमा पुर्याउँछ। त्यही भएर मोसाले भन्छ पापको मोज मजा क्षणिक हुन्छ, एकछिन खाउन्जेल आनन्द हो, गरुन्जेल आनन्द हो, तपाईँ छिमेकी कहाँ जानुन्जेल गउन्जेल आनन्द हो, तपाईँलाई मन लागेको कुरा गरुन्जेल मात्रै आनन्द हो। त्यो चाहिँ शारीरिक अभिलाषा, त्यसले के गर्दैन, हामीलाई अनन्त शान्ति दिन सक्दैन। त्यो के हुन्छ, एक दिन सकिएर जान्छ। उडन्ते पुत्रले पुरा माग्यो, ल मेरो भागको दिनुहोस् पैसा भनेर माग्यो, अनि पुग्यो त सधैँलाई उसलाई पुग्यो। एकछिन त मोज मजा गर्यो नि त, बेसरी उडायो, साथीहरू पनि धेरै भयो, पैसा हुन्जेल त सबैले ओहो वाह वाह गरेर टाउकोमा चढाएर होइन, अब खाने हो कि डान्स बारमा जाने हो कि के केमा जाने हो, रक्सी खाएर मत्त भएर चाहिँ सबै कुरा सकिए पछाडि बल्ल होस खुल्छ उसको। अनि त सबैले छोडेर गइहाले, साथीहरूले पनि छोडेर गइहाले। त्यहाँपछि के छ, काम पनि छैन, कसैले काम पनि दिँदैन। पछि बल्ल तल्ल बल्ल तल्ल बल्ल तल्ल अनि एउटा चाहिँ सुँगुर चराउने काम पाउँछ। त्यहाँ पनि के हुँदैन, उसलाई प्रशस्त खानालाई भोजन पनि हुँदैन। भनेको त्यहाँ पुऱ्याउँछ त होइन, मोज मजाले दाखमतले हो, मदिराले के गर्छ, त्यस्तो बनाउँछ मान्छेलाई। संसारको मोज मजाले, संसारका कुराहरूले तपाईँलाई सुरुमा के गर्छ, यस्तो प्रकारले आकर्षण गर्छ र सिधै तल खसालिदिन्छ कि। यसरी बुझ्नु पर्यो, त्यो यो बुझ्नु पर्यो हामीले। र पछि के गर्छ, उडन्ते पुत्रले पछि महसुस गर्छ यो त गलत रहेछ, मैले मेरो पिताको र स्वर्गको विरुद्धमा पाप गरेको रहेछु भन्ने कुरा जब उसले महसुस गर्छ र ऊ पिता कहाँ फर्किन्छ। त्यस कारणले जबसम्म हामीले यो कुरा बुझ्दैनौँ, मदिराको कुरा मात्रै होइन, हाम्रो जीवनमा भएका जुनसुकै कुरा हुनसक्छ, त्यो कुरा हामीले बुझेर जब हामी परमेश्वर कहाँ फर्किन्छौँ, परमेश्वरले हामीलाई त्योभन्दा पनि ठुलो आनन्द दिनुहुन्छ। आमेन। हाम्रो मुख्य खण्डमा त्यो यहाँ त्यही भयो। त्यो कुराद्वारा हामीले यो बुझ्न सक्छौँ। 11 पदमा चिन्हको यो सुरु येशूले गालीलको कानामा गर्नुभयो र आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे भनेको छ। आमेन। हो, त्यस कारणले येशूले यो कुरा गर्न सक्नुहुन्छ।
आमेन।
येशूले आफ्नो बलिदानद्वारा के गर्नुभयो, हाम्रो सम्पूर्ण भुल गल्ती अपराधहरूलाई, हाम्रो निराशा सबै कुराहरूमाथि के गर्नुभएको छ, उहाँले विजय पाउनु भएको छ। येशूले हाम्रो जीवनमा त्यो आनन्द भर्न सक्नुहुन्छ जुन आनन्द कहिले भरिँदैन, जुन आनन्द चाहिँ संसारको आनन्दभन्दा धेरै राम्रो असल। त्यो चाहिँ मुखियाले भने जस्तो तपाईँले त अझसम्म असल दाखमत छोडिराख्नु भएको रहेछ भने त्यो आनन्द कहिले पनि सकिँदैन, त्यो हाम्रो जीवनको अन्तिम समय रहिरहनेछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। आमेन।
आमेन।
त्यो भएर आजको यो घटनाबाट हामीले यही कुरा बुझ्नु पर्यो। येशूको चेलाहरूले पनि के गरे, उहाँलाई त्यसै कारणले विश्वास गरे। त्यसरी बुझ्नु पर्यो। रक्सी खाएर मताएर त मातेर त विश्वास गरेको होइन होला येशूको चेलाहरूले, होसमै भएर चाहिँ उहाँले गर्नुभएको चमत्कार देखेर के गरे, उनीहरूले विश्वास गरे। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ। र यहाँ यसरी पनि भनेको छ, अघि मैले भने जस्तै अब रक्सी खुवाउँछ, रक्सी खुवाएपछि के हुन्छ, पछि त्यो मात लाग्छ, मात लागेपछि के हुन्छ, अब स्वाद नि थाहा हुँदैन, जे खुवाइदिए पनि हुन्छ भने जस्तो क्या, त्यो प्रकारको भन्ने कतिजनाको भनाइ छ। तर यहाँ हेर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि अब यहाँ सकिसक्यो त्यत्रो भाँडोको अब त्यो दाखमा सकिसक्यो, सकिसके पछाडि के भयो, पछि लगेर खुवाउँदाखेरि चाहिँ उनीहरूले झन् स्वाद पाइरहेछन् क्या, नपाएको कुरा भन्दा पनि झन् यो त राम्रो पो रहेछ भनेर उनीहरूले यहाँ स्वाद पाइरहेको कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ। भन्न खोजेको चाहिँ उनीहरूले चाहिँ पहिले नै मदिराको नसामा मत्त भएको जसरी यहाँ थाहा पाउन असम्भव थियो है, मत्त भएको भए यहाँ थाहा पाउन असम्भव थियो। तर उनीहरूले के गरे, उनीहरू मत्त भएका थिएनन् पहिले, त्यस कारणले उनीहरूले त्यो महसुस गर्न सके, त्यो थाहा पाउन सके, यो चाहिँ असल दाखमत रहेछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। अर्को ठाउँमा चाहिँ के भनेको छ, यहाँ 11 पदमा के भनेको छ, उहाँका चेलाहरूले के गरे, यो चिन्हहरू देखेर विश्वास गरे भनेको छ। अब एक अध्यायमा हेर्ने हो भने उहाँका चेलाहरूले येशूलाई मसीहा हो भनी विश्वास गरिसकेका थिए है। र अनि यस आश्चर्य कर्मले चाहिँ के गरे, उनीहरूको विश्वासलाई अझ बलियो बनायो। उनीहरूले देखे नि त येशूले के के गर्नुभयो भन्ने कुरा, अनि उनीहरू आफ्नो विश्वासमा गलत छैनन् भन्ने प्रमाणित गर्यो यो चिन्ह चमत्कारले चाहिँ। उहाँले त्यो गर्न सक्नु हुँदो रहेछ, किनभने त्यो आउनेवाला मसीहले धेरै चिन्ह चमत्कार गर्नेछ भन्ने कुरा पनि लेखिएको छ। र अब के नसाले मातिसकेको मान्छेलाई झन् मत्याउने कार्यले यस्तो विश्वास गर्न प्रेरणा दिन्छ र भनेको छ यहाँ भन्न खोजेको। अब कसैले रक्सी खाएर सबैलाई मत्याइदियो अनि त्यो देखेर कसैले विश्वास गर्छ कि यसुलाई? गर्दैन। त त्यो एकदमै बकवास अर्थ हुन जान्छ कि यदि यो मदिरा हो भने, यसरी बुझ्नु पर्यो। उहाँको चेलाहरूले त झन् विश्वासबाट भड्केर जानुपर्ने हो यदि त्यो मदिरा हो भने चाहिँ है, यसरी बुझ्नु पर्यो। तर के गरे, उनीहरूको येशूको चेलाहरूले झन् अझै बढी विश्वास गरे भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर यो चाहिँ ठ्याक्कै उल्टो थियो कि कुरा चाहिँ, यो मदिराको कुरा थिएन, तर यो चाहिँ असल दाखमतको कुरा थियो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर यहुदी जातिले चाहिँ सित्तैमा रक्सी बाँड्ने मसीह कुरिरहेको थिएन, यसरी बुझ्नु पर्यो। तर यस आश्चर्य कर्मको विवरण र परिणामद्वारा के त यो चाहिँ एकदमै दाखमत मदिराजन्य होइन कि, तर यो त एकदम असल दाखको रस अथवा असल दाखमत थियो, एकदमै एकदमै भनौँ न संसारकै सबभन्दा उत्कृष्ट दाखमत थियो भनेर त्यसरी बुझ्नु पर्यो। त्यो कुरा चाहिँ उनीहरूले त्यहाँ चाल पाए, बुझे र त्यहाँ उहाँका चेलाहरूले के गरे, विश्वास गरे भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यस कारणले चाहिँ परमेश्वरले हाम्रो निराशाको जीवन, खाली भएको जीवन हैन, यी सबै कुराहरूको जीवनमा यस्तै नै हाम्रो आनन्दको दाख उहाँले भर्न चाहनुहुन्छ हाम्रो जीवनमा। यदि हामीले पश्चाताप गऱ्यौँ, उहाँमा फर्क्यौँ, विश्वास गऱ्यौँ भने उहाँले हामीलाई फेरि पनि के गर्नुहुन्छ, आनन्दित तुल्याउनुहुन्छ। हामीलाई कुनै पनि अब संसारको क्षणिक आनन्दको जरुरी पर्दैन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। आमेन।